नातिनी रोएर मलाई घर लैदिनुहोस्, मलाई घर पुर्याइदिनुहोस् भनेर रे तिनी घाँसमा झुन्डेर यिनी धोरामा झुन्डेर घाट गरिछ अरे।
ए
अनि त्यसो गरेर बल्ल छायो, तिनीहरूले गाली गरेछन् त्यो मान्छेलाई।
हजुर।
अन्त बल्ल छायो।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ बडीगार्ड अनलाइन, म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज म बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 बायखोला भन्ने स्थानमा छु। आफ्नो घर सोद्धा कहिले बुटोल त कहिले तराई भनिरहेका व्यक्ति, जसले बायखोलाको गाउँमा आएर आफूलाई को हो भन्दा ज्योतिषी हुँ भनेर परिचय दिँदै गरेका एक व्यक्तिले 10 वर्षीय बालिकालाई बायखोलाबाट लिएर बुर्तिबाङतर्फ जाँदै गर्दा बीच बाटोबाट अपहरण पर्नबाट जोगाइएको छ। त्यो घटनाको भिडियो लिएर आज म तपाईँमा आज उपस्थित भएको छु। दर्शकवृन्द, जब ती बालिकालाई अपहरण गरेर लैजाँदै गर्दा खर काट्न गइरहेका बायखोलाका स्थानीय दुई महिलाले ती बालिकालाई देखेपछि र ती बालिकाले पनि ती महिलाहरूलाई चिनिसकेपछि उनी हक्कानिँदै ती महिलाहरूलाई झम्टिन जान्छन् र मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, ऊ त्यसले मलाई लग्न लायो भन्दै उनी झम्टिसकेपछि ती महिलाद्वारा ती बालिका उद्धार हुन्छन्।
अहिले पर लैचरेर खाडु गएर खाडु तारा सुन 1000 रुपियाँ हुन्छ, तँलाई 1000 रुपियाँ दिएला, नाम्रो मेग्दी किनिदिएला, तँलाई चप्पल किनिदिएला कान्छी, म नाम्रो नाम्रो लुगा गरिदिउँला भन्थ्यो अरे।
दर्शकवृन्द, यो घटना लिएर हामी तपाईँमा आज उपस्थित भएका छौँ। त्यो व्यक्तिलाई जिल्ला इलाका प्रहरी कार्यालय बुर्तिबाङबाट आएर हिरासतमा राखेपछि अहिले जिल्ला प्रहरी कार्यालय बागलुङमा पठाइएको छ। दर्शकवृन्द, यो घटनाको वास्तविकता के हो त, कस्तो अवस्थाबाट कहाँबाट अपहरण परिन् र यो घटनाको वास्तविकता के हो त भनेर हामी बायखोला भन्ने स्थानमा छौँ र ती 10 वर्षीय बालिकाको घर परिवारमा आएका छौँ। अबको क्रममा यो भिडियो हेर्नुहोस्। आमा नमस्ते, हजुरको परिचय दिन्न।
नमस्ते, मेरो नाम सुभित्र कुमार हो।
हजुर, हिजो अपहरण परेकी बालिकाको हजुरआमा तपाईँ?
हजुर, म हिजो अपहरण परेको बालिकाको हजुरआमा हुँ म।
हजुर, के के भएको थियो तपाईँलाई के के थाहा छ, यसो सरस्वती बताइदिनु न।
हिजो त्यो मेरो बच्चा मिलमा पिस्न गएको थिएँ र पिस्न गएर त्यो बाटोमा केटीहरू छन्, त्यहाँ घर छ, त्यहाँमा बिसाएर खेल्न लागिरहेछ।
हजुर। हजुर।
अन्त खेल्न लाग्दाखेरि त त्यो मान्छे आएछ उता, तर ल हिँड कान्छी, उसको हुमिकाको घर सिकाइदिलिस्, म 10 रुपियाँ दिन्छु, मिठाई खालिस्, भर्खरै आउलिस् भनेछ अरे।
हजुर।
त्यहाँबाट त्यो केटीले भनिछ, त्यो बालखाले भनिछ अरे, म जान्न, म बिसुन लिएर आएको, म पिस्न आएको, म त जान्न भन्दाखेरि भर्खरै आउलिस्, भर्खरै आउलिस्, म भर्खरै आउलिस्, म त्यहीमा सिकाइदिएर आउलिस्, सिकाइदिएर मात्रै आउलिस् भनेछ अरे।
हजुर।
त्यसो भन्दाखेरि अन्त लैछ अरे, पाखुरामा समाएर डोराएर लैछ अरे। लगेर त अहिले पर लगेर त मान्छे देख्दै पाटा कुनामा लुकाउँथ्यो अरे, फेरि मान्छे नदेख्दा बाटोमा हिँडाल्थ्यो अरे।
हजुर। ए
त्यहाँबाट बाटोमा हिँडाल्थ्यो अरे। अन्त अलिक परै परै सिमाल चौर ओरी ल बेलामा त उताबाट घाँस काटेर आउने मान्छे रहेछन्।
हजुर।
त्यो घाँस काटेर आउने मान्छेलाई त ल मलाई मेरो घर लैदिनुहोस् भनेर त्यो बालखा रोएर अभिघात गरिछ अरे, चिल्ली बिल्ली गरेर तिनी घाँस काट्ने आउने छन् झुन्डिएर अभिघात गरिछ अरे। र अन्त तिनी घाँस काटेर आउने गाली गरेछन् रे।
हजुर।
त्यहाँदेखि माथिको साइँदा त अर्का नानी यस्तो गराएर हिँड्ने होइन, तैँले यसरी बच्चा त्यस्तो गराएर लैदिने कहाँ लगाउने तैँले भनेर गाली गरेर धुनधान गरेछन् रे।
हजुर।
अन्त तिनले ल्याएर फेरि अर्को मान्छे लोन छोरालाई लगाइदिएर अन्त यहाँ माथि गाउँमा ल्याइदिएछन् र तिनी गाउँको मान्छेले यहाँ लिएर आएका हुन् रे।
ए भनेपछि त्यो कस्तो स्वभावको मान्छे हो? यतैतिरको मान्छे हो कि कोही टाढाको मान्छे हो कि त्यो देख्ने मान्छेले चाहिँ के भन्ने, त्यो कस्तो खालको मान्छे थियो?
त्यो देख्ने मान्छे त आइरहेको थियो कि भन्नुहुन्छ, यहाँ गाउँमा घुमिरहेको थियो। म हात हेर्ने, म हात हेर्ने, लौ हात हेरिदिन्छु, तपाईँहरूले पनि दिनुहोस्, हात हेर्छु मैले भन्थ्यो।
ए त्यो भनेपछि हात हेर्न गाउँ गाउँमा हिँड्ने मान्छे हो?
गाउँभरि जहीँसुकै बायखोला काल्नी चौर जहीँसुकै हिँड्थ्यो।
ए हजुर।
साउनमा आएको अरे त्यो, 3 महिना भयो आमामा आएको, म त हात हेर्न हिँडेछु, माथि कता पाखाथर मेरो घर आओ, माथि पाखाथर गएर हेरेँ, जाप लाएर दिनभरि जाप लगाइदिएँ, रातभरि जाप लाएर जग्गी लाएर त्यसो गरेर चौरसी गरेँ बुढाको जाप लगाइदिएँ। त्यस्तो गरेर अन्त आएँ म त। हात हेर्ने हेर्छु भन्थ्यो। मेरो नातिनी एउटी माइलाको माइली छोरा छोरीको खुट्टो भाँचिए छ, खुट्टो भाँचिएर खातामा बसेको थिएँ।
हजुर।
अन्त के भएको यो खुट्टो भनौँ, भन्दै त्यो नातिनीले पनि के हो भाँचिएको हो भनी। अन्त भाँचिएको खुट्टाले मैले दबाई पानी जानेको थिएँ, दबाई पानी गरेँ भने त अलि बान्ने जानेको थिएँ मैले, त्यो बाँधिदिएर अठिलो हुने जानेको थिएँ ए भनौँ। अन्त भो बाबु अब त्यस्तो कुरो चाहिएनन्, अस्पताल गएको कुरा उहीँ उसैले पट्टी फेरिदिएछ, सरिया लगाइदियो, सरिया झिक्दो, फेरि गएर पट्टी फेर्दो।
हजुर
अन्त अचल त अब अलिअलि लौटेर भित्र बाहिर गर्ছি, भो बाबु केही भन्ने होइन केही गर्ने होइन भने मैले।
हजुर।
त्यहाँबाट लु आमा म अर्को साल आउँछु र तपाईँहरूको हात हेरिदिउँला, आज हेरिदिएला भनेको थिएँ, बेला टुप्पो म त घर जान्छु भनेर झरेको।
ए कहाँबाट झरेको खास त्यो?
त्यो पाखाथर भन्ने अलि माथि हाम्रो घरदेखि अलि माथि हो।
हजुर, तपाईँ पनि त्यही माथि हुनुहुन्थ्यो?
म त्यही मेरै घर अलि तल थिएँ, मेरो घर गाउँमा, गाउँको घरमा थिएँ म।
ए गाउँको घरमा?
यहाँ त हिजो आएका पनि, मेरो घर त गाउँमा हो।
हजुर। ए अँ,
अनि त्यही मेरो नातिनीले त्यस्तो गरेर अपहरण गर्यो अरे भन्दाखेरि मेरो जेठो छोरो
तपाईँकै नातिनी हो भन्ने उसले चिनेको कि नै?
कहाँ चिन्ने, चिनिन त्यसले, उसले चिनिन।
ए ए होइन, उसले चिनेन। हजुर।
अन्त ल यस्तो यस्तो भयो भनेर फोन गर्दाखेरि मेरो जेठी बुहारी माइलो छोरो उहाँ त आए। अन्त यहाँ बाबु जवाइँ नानी, फेरि अर्की जवाइँ नानु भएर अन्त त्यो फेरि त्यसो गर्दाखेरि त त्यो छोरो नि धान काट्नु गएको थियो, त्यो त यसै अन्त यहीँमा आएछ, यहीँमा आएछ।
ए अँ,
अन्त लौ यसैले हो यसैले हो मलाई लगेको भनेर त्यो केटी चिरबिर गरेछ अरे फेरि त्यसले देखेर।
ए कहिलेको घटना खास कहिले हो त्यो अपहरण गरेर लगेको? हिजोको।
हिजो यतिखेरै हो के हो भने मान्छे
अनि त्यो अपहरण गरेको चाहिँ कसले देखेर कसले छुट्यायो त्यहाँनिर?
यहाँ पारी त भाइजी भन्छु मैले, भाइजी हुनुहुन्छ यहीँमा, यहीँ खारू अलि पाइलीतिर घाँस काट्न गएकी।
ए उहाँ पनि यहीँ हुनुहुन्छ?
अहिले कता जानु सकुन् कि?
ए ठिकै छ। उहाँले देखेर अनि यसले लग्न ला भन्ने उहाँले शङ्का गरेर अनि छुट्याएर ल्याउनु भयो।
ल्याउनु भयो।
तपाईँको नातिनी चाहिँ मलाई घर लग्नुहोस् भनेर रोइरहेको अवस्थामा।
मेरो नातिनी रोएर मलाई घर लैदिनुहोस्, मलाई घर पुऱ्याइदिनुहोस् भनेर रे तिनी घाँसमा झुन्डेर यिनी धोरामा झुन्डेर घाट गरिछ अरे।
ए
अनि त्यसो गरेर बल्ल छायो, तिनीहरूले गाली गरेछन् त्यो मान्छेलाई, अन्त बल्ल छाइदिएको।
हजुर। अनि त्यसले के भनेर भने रहेछ त्यहाँनिर? अब के गर्न लिएर हिँडेको अथवा केही त भने होला नि उसले।
अब के भन्नु त तिनीहरूसित केही भनिन अरे, केही बोलिन अरे। यहाँ पनि त बोलिन अरे
होइन, त्यो बालिका त बोलिनन् त, मैले भन्न खोजेको त्यो।
नै बालखा बोली, त्यो मान्छे बोलिन।
ए त्यो मान्छे बोलेन।
त्यो बालखाले त यसो भयो नि, तँले अलि पर लैचरेर खाडु गएर खाडु तारा सुन 1000 रुपियाँ हुन्छ, तँलाई 1000 रुपियाँ दिएला, राम्रो मेग्दी किनिदिएला, तँलाई चप्पल किनिदिएला कान्छी, म राम्रो राम्रो लुगाले गरिदिउँला भन्थ्यो अरे।
हजुर। अँ अँ ओहो हजुर।
त्यसो भन्दै ल थोरै त्यो केटी पाखुरा समात्यो अरे, ऊ सुन्थ्यो अरे।
त्यो कस्तो खालको, कस्तो स्वभावको, कस्तो कपडा लाएको, कस्तो गरेको हो मान्छे हो, तपाईँले देखिरहेको मान्छे रहेछ, यसो भनिदिनु न त्यसको हुलिया।
पहिले त अब पुरानो पुरानो लाएको थियो र कपाल पालेको थियो, पुरानो पुरानो लागेको यत्रोको यो भन्दा नि सानो झोला भिरेको थियो मेरो घर आउँदै त।
हजुर।
हिजो त कस्तो हो थियो बा, हिजो देखिनँ मैले, हिजो कान्छीहरूले देख्नुभयो यो कुरा।
ए भनेपछि त्यो निधारमा, खरानी दलेर पहेँला कपडा अथवा त्यो ज्योतिषले लाउने जस्ता कपडा लाएर गाउँमा ज्योतिषी हेर्छु।
लाएको थिएन त्यस्तो लाएको थिएन, यस्तै हजुर जस्तै यस्तै छिटो छ, बाल पालेछ,
हजुर हजुर।
त्यो त्यस्तै प्याला टिका केही लगाएको छैन होइन बाबु, केही पनि लगाएको छैन।
कस्तो खालको मान्छे हो त्यो? हिन्दी बोल्ने मान्छे हो कि नेपाली बोल्ने मान्छे हो?
होइन यस्तै तपाईँहरू नै बोल्छ, यस्तै बाबुहरू नै बोल्छ,
ए हाम जस्तै बोल्ने मान्छे हो।
यस्तै बोल्छ।
भनेपछि त्यो तराईको अथवा इन्डियातिरको, भारततिरको होइन होला?
बुटुलो मेरो घर भन्छ कर, बुटुलो मेरो घर भनेछ भन्थ्यो मेरो घर आएन, बुटुलो आमा मेरो घर।
ए ए
होइन फेरि अर्को दिन त म त गएँ आमा, अब अर्को साल आउँछु भनेर गएको हो।
हजुर।
जाँदाखेरि त अर्को दिन फेरि मेरो नाति जेठ छोरा छोरो उहाँ काठमाडौँबाट आउँथ्यो, आउँदाखेरि त फेरि त्यही माथितिर भेटेछ बाटामा।
ए अँ
अन्त हात हेर्छु मैले, हात हेर्छु हो भन्थ्यो अरे।
ए
अन्त हात हेरिस् तेरी माथि हात हेर्ने जस्तै छस्, हिँड हात हेर्ने घर हिँड, बाटो बाटो नि हात हेर्छन् भनेर भने मैले हप्काएँ। त्यो त्यस्तो मान्छे हो त, यता पनि आउला भन्ने कुरा नि गऱ्यो मेरो नातिले।
हजुर। ठिकै छ। पक्रिसकेपछि चाहिँ कसले पक्रायो र कसले लयो यो इलाका प्रहरी कार्यालय बुर्तिवाङमा चाहिँ?
बुट्याङ पुलिसै आए,
पुलिस आयो। कसले जानकारी दिएर आयो पुलिस?
यतै यतै यता फोन गरेँ अन्त आए।
उहाँले चाहिँ जुन त्यो बालिका लिएर आउनुभयो घाँस काटेर, उहाँले कसलाई खबर गर्नुभयो अथवा त्यो मान्छे भाग्न प्रयास गर्यो कि गरेन कि के थियो खास?
त्यो त्यहीमा चाहिँ थोरै त्यो उतातिर गएछ अरे, त्यो घाँस काटेर आउनेले त्यो केटीले ल्याएर आउनुभएको अरे।
ए, अनि त्यसले चाहिँ अब त्यो नानी रोएको देखिरहँदाखेरि यसले चाहिँ पक्कै अपहरण गरेर लग्न लागेको भन्ने सोचेर अनि प्रहरीलाई खबर गरेर प्रहरी आएर लिएर जानुभयो होइन?
हजुर हजुर।
अहिले त्यो तपाईँको नातिनी कहाँ हुनुहुन्छ अहिले?
तिनी बागलुङ गयो कि
ए, अनि केटकेटीसँग खेलिरहेको अवस्थामा हो कि केमा त्यो सानो बच्चालाई तपाईँहरूले नि त्यसरी नछोड्न पर्ने तपाईँहरूले बाटोमा?
बाटोमा त अब त्यस्तो थाहा थिएन कर भन्नुहुन्छ। त्यसले आँटो पिस्ने पठाएछ नि यहाँबाट, अन्त आँटो पिसेर बिसाएर अब घर छन् त्यहाँ त गाउँै छ त्यो मिल हुनेमा, यही माथितिर हो होइन बाबु, माथितिर हो त्यो मिल हुने, माथितिर मिल छ, तलतिर फेरि बाटो छ, बाटोमा घर छन्, अनि त्यो घरमा फेरि तिन केटी छन् कि केटी, अनि दुईटी केटी थियो अरे, तिनसित खेल्न लागेको थियो त्यो भारी बिसाएर आँटो बिसाएर।
हजुर। कति टाढा मिल भन्नु त? 10 मिनट लाग्छ। हजुर। ए अँ हजुर।
त्यहाँ त म त जान्न, लु हिँड कान्छी जाम, मालपारीसम्म भूमिका हो कि भूमिकाको घर सिकाइदिए, म तँलाई 10 रुपियाँ दिन्छु, मिठाई खाँदै आउलिस् हिँड भनेछ अरे।
अँ हजुर। अँ
अनि
त्यो ज्योतिषहरूको
म जान्न, म त बिसुन पिस्न आएको, म त जान्न, मलाई आमाले गाली गर्छिन् मार्छिन्, म जान्न भनिछ अरे।
हजुर।
हिँड हिँड भर्खरै आउलिस् कि भर्खरै आउलिस् भनेर भन्छ अरे। अन्त फेरि अहिले पारी गएर अहिले पर गएर त मान्छे बाटोमा हिँड्ने देख्दा त्यसले त पाटा कुना खोइ कान्छी गोर्जु दे, कान्छी हौ गोर्जु दे।
अनि त्यो चाहिँ कतिजनाको टिम त्यसरी हिँडिरहेछ गाउँतिर, अथवा पहिला पहिला आउँदा नि कतिजनाको टिम आउँथ्यो, कस्तो थियो अवस्था भनिदिनु न तिनीहरूको।
कति जान त देखिनँ बाबु, नभएको कुरो गर्ने होइन, त्यही एउटै आएको हाम्रो घर, मेरो घर
हजुर। त्यो पोहोर परार परार पनि त्यो एउटै मात्र आउँथ्यो,
पोहोर परार आएको थिएन।
यो वर्ष मात्र आएको यही?
अहिले यो साउनमा आएको अरे यो मान्छे, मैले देखेको त यही असोजैमा देखेका।
हजुर। ए, भनेपछि तपाईँहरूको नि यही वर्षमा मात्र उसँग चिनजान भएको?
त्यो खासै चिन जानु भएन, चिनिनँ मैले त। अब कहाँ हो बाबु घर आफै भनौँ, मेरो घर बुटुल हो, म बुटुलबाट आएका मामा, 3 महिना भयो म आएको, ऊ तल बाटामा बस्छु।
नाम के हो खास त्यसको?
नाम बताइन कर बाबु, त्यसले नाम बताइन, नाम बताइन, नाम बताइन।
ए, नाम बताएन है।
म त्यही बाटोमा बस्छु, म हात हेर्ने हिँड्छु कता,
नाम त त्यो ज्योतिष भन्छ न सर।
म ज्योतिषी भन्छु कर आफैले, म ज्योतिषी भन्छु।
ए
कता साउको देउरेको नातिको ए छोराको लै बिसन्चो रहेछ, सन्चो गराउँछु भनेर त मलाई एउटा 5 रुपियाँ दिँदैन, त्यसै कहाँ सन्चो गराउनु त्यो जहिले छोरालाई, म त हेर्दैन, मैले हेर्दैन भनेर आएँ आमा भन्न आएको थियो कि म सुन्नु त्यसो भन्न आएको थियो।
ए ल आमा, धन्यवाद।
हजुर धन्यवाद।